ल साथीहरू, हामी चाहिँ ठुलीबेरी नगरपालिकाको अब यहाँ जुफालबाट हामी हिँड्दैछौँ माझफालको लागि। अब यो साउनको महिना टोपी सोपी मास्क सास्क लागेन, के के मान्छे कति जाडो भयो होला भन्नुहुन्छ भने रुगाखोकी लागेर हैरान भइसकेको छ। यहाँ पेट्रोल पनि नभए हुनाले बाइक साइक यहाँ राखेर जुफालमै राखेर पैदल यात्रा गरेर हामी जाँदैछौँ है त। पैदल यात्राबाट जाँदैछौँ। भर्खर हामी जुफालबाट सुरु गरेका छौँ। ठुलीबेरी नगरपालिकाको वडा नम्बर 5 र 6 नम्बर जाने सडक बाटो हो। यही बाटो भएर गाडी, ट्र्याक्टर, जीपहरू यही बाटो भएर जान्छन्। हामी रूपाटन पनि यही बाटो भएर जान्छ साथीहरू। हामीले चाहिँ यहाँबाट रूपाटनसम्मको बाटो देखाउनेछौँ हजुरहरूलाई। यो बाटो भर्खर बन्यो हुनाले बिचमा हिलो यताउता चाहिँ छ। ल साथीहरू, हामी जुफाल गाउँमा पुग्यौँ। जुफाल गाउँको बाटो यस्तै छ। ल नानीहरू आए आए, ल नानीहरू आए। यहाँ भैँसीहरू रहेछन्। बाबु मेसी हो कि रोनाल्डो हो? मेसी हो कि रोनाल्डो? मेसी हो। अनि मेसीले जित्यो कि हार्यो अस्ति वर्ल्ड कपमा? जित्यो। अनि अझै गेम बाँकी छ कि छैन मेसीको? एउटा गेम बाँकी छैन। यो तल देखेको चाहिँ यो तलको चाहिँ डाङ्गीबाडा गाउँ हो है त। उता यो डाङ्गीबाडाको जिउलो। यो ढुङ्गा कस्तो खतरा ढुङ्गा छ है। यो चाहिँ जुफाल गाउँ यही हो है। र यो जुफालका खेतबारीहरू हुन् है। यो चाहिँ जुफालका खेतबारीहरू हुन्। स्याउ फार्महरू हेर्नुहोस् त, राम्रै छ होइन। अनि पारीको भनेको डाङ्गीबाडाको है त। हामी चाहिँ जुफालको घट्ट भन्ने ठाउँमा पुग्यौँ। घट्ट भनेको यही हो। ल तपाईँहरू चाहिँ गाडीमा आउनुभयो, बाइकमा आउनुभयो भने यो बाटो जानु होला। यो रोड बाटो नै छ, तपाईँहरूले भन्नै पर्दैन। तर पैदल हिँडेर आउनुहुन्छ भने यो बाटो छोडिदिनु होला, यो बाटो जानु होला, यो बाटो प्रयोग गर्नु होला, जसले गर्दा तपाईँले अलिकति छिटो पुग्नुहुन्छ। रोडबाट प्रयोग गर्नुभयो भने अलिक ढिलो पुग्नुहुन्छ होइन। यो बाटो चाहिँ अलिक छिटो पुगिन्छ है त माथि, यदि तपाईँ पैदल आउनुहुन्छ भने है त। चौचिला है त साथीहरू, चौचिला हो यो। यहाँ चाहिँ स्याउका बगैँचाहरू राम्रो राम्रो बगैँचा छन्। यो मकै हेर्नुहोस्, यो कार्तिके मकै हो नि मामा, कार्तिके मकै हेर्नुहोस् त कस्तो राम्रो छ। अनि यहाँ स्याउका फर्महरू हेर्नुहोस् त।
त्यो माथि घारीपट्टि पनि सब स्याउका फङहरू है, यिनीहरू सबै स्याउका फङहरू हुन्। हामी चाहिँ चौसिलामा पुग्यौँ साथीहरू है त। ए हो है चौसिला। ल साथीहरू, यो हो माथिपट्टिको जुफाल गाउँ, अनि तलपट्टिको चाहिँ डाङ्गेबेडा गाउँ, अनि त्यो देखिने चाहिँ जुफाल विमानस्थल है त साथीहरू। त्यो चाहिँ जुफाल विमानस्थल। अनि माथि देखिन्छ नि त्यो अलिअलि जङ्गलको बिचमा मन्दिर जस्तो, त्यो चाहिँ मण्डप मन्दिर। यो चाहिँ मैले चौसिलभन्दा माथिबाट लिएको दृश्य हो है त। तपाईँहरू हिँडेर आउने हो भने यो रोड चाहिँ छोडिदिनु होला। रोडको यतापट्टि हेर्नुहोस् त, यहाँ हो यो बाटो भएर यसमा जानु होला है त। पैदल हो भनेपछि यो बाटो प्रयोग गर्नु है त। यहाँबाट माथि गोटी बिछाना पुगिन्छ।
यातायातको लागि तपाईँहरूले 1000।
तपाईँ रोडै रोड हिँड्नुभयो भने ढिलो हुन्छ। यो चाहिँ हामी अहिले बल्ल अमल्दा पानी आयो होइन।
अमल्दा पानी।
यो ठाउँको नाम अमल्दा पानी कसरी राखेको त मामा? के भइकन यो पानी अम्लिन्छ यहाँको पानी?
यो पानी अब यो समतल भइकन माथिबाट परेको पानी उम्लियो हो क्या यहाँ तातो, त्यही भएर उम्लेको जस्तो पानी देखेर अमल्दा पानी भनेको, उम्लेको पानी जस्तो देखेर अमल्दा पानी भनेको।
अमल्दा पानी यति तल्का पानी आउँछ होइन मामा?
कुनै ठाउँ पानी छ यहाँ तातो पानी जस्तो, उमालेको पानी जस्तो भनौँ न,
यो लाङमा यो एरियाभरि त्यो बाहेक अन्त छैन होइन मामा पानी?
छैन। त्यही भएर यसको नाम चाहिँ अमल्दा पानी, उम्लेको पानी जस्तो भयो हुनाले अमल्दा पानी रहेको।
अमल्दा पानी हजुर। पाती साथी हाल्नु होइन मामा? हजुर हाल्नु के हुन्छ होइन। ल हामी पाती साथी हाल्छौँ है साथी।
कुनै देउताको स्थापना गरेको मन्दिर, कुनै देउताको नाममा स्थापना गरेको मन्दिर।
हामी चाहिँ पाती साथी हालेर गयौँ। ए देवदार हो भने यो ठिङ्ग हो कि देवदार? देवदारको रुखको चाहिँ यस्तो हाँगा फैलाउँछ जो पनि पाल हाल्नै पर्दैन है,
एकदम पानी दिँदैन यसमा त।
पानी सिक्दैन, यस्तो राम्रो हाँगा फैलाउँछ क्या। हामी गोटी बिछाना लगभग जुफालबाट हिँडेको कति 45 मिनट वरपर यहाँ पुगिन्छ होइन,
4:45 बजी हिँडेको, बल्ल बल्ल आइपुग्दैछु।
लगभग 45 मिनट जति लाग्छ क्या। यस्तो रुख छ यहाँ, प्रायः जसो मान्छे आउने बस्ने यहीँ हो,
नमस्कार। गाह्रो छ जिन्दगी, कहिले पुग्नु पछाडि आउँदैछ मान्छे।
यहीँ बस्छ होला मामाले। गोटी बिछानामा एकछिन थकाइ मार्यौँ हामीले, बहुत थक लागेको थियो। जुफालबाट हिँडेर आउँदा कहीँ पनि बसेको थिएनौँ, एकछिन शीतल हावा खाएर आराम गऱ्यौँ। यो चाहिँ कोटी बिछाना भन्ने ठाउँ है साथीहरू। प्रायः जसो मान्छेहरू चाहिँ जुफालबाट हिँडिसकेपछि एकछिन आराम गर्ने, शीतल खाने ठाउँ यही हो है त। यहाँ अलिकति बाटो नराम्रो यहाँनिर र माथि दुईवटा मोडमा थोरै नराम्रो छ, धेरै नराम्रो छैन, थोरै नराम्रो छ। तपाईँहरू आइहाल्नुहुन्छ। पानी परेको बेला चाहिँ अलिकति चिप्लिन्छ, हिलो हुन्छ। पानी नपरेको बेला आनन्दले तपाईँहरू आउन सक्नुहुन्छ, डराउनु पर्दैन है त। र साथीहरू यो गाडी जाने बाटो हो भने अब हामी हेर्नुहोस् त यो बाटो प्रयोग गर्दैछौँ है। पैदल आयो हुनाले यो बाटो प्रयोग गर्दैछौँ, यो छिटो हुन्छ है। तपाईँ पैदल आउनुहुन्छ भने यहाँ पनि यो रोडबाट छोडेर पैदलतिर लाग्नु होला है त। यही बाटो अलिकति थोरै अप्ठ्यारो छ, धेरै अप्ठ्यारो छैन।
माथिबाट यो पहिरो आएको जस्तो रहेछ। यहाँ यस्तो चिरो काटेको छ हेर्नुहोस् त। पहिरोहरू र अलि बाटो थोरै खराब छ यहाँ चाहिँ। अब हामी लाग्ना पुग्न 2 मिनट मात्रै भन्छ है त। लाग्ना पुगिसक्यो भने चाहिँ अब 2 मिनटभित्र लाग्ना पुग्छौँ। ल हेर्नुहोस् त यो चराचुरुङ्गीहरूको चिरबिर आवाज है, कस्तो राम्रो चराचुरुङ्गीको आवाज। लाग्ना पुग्यो। हामीभन्दा अगाडि आएको छ। यो चाहिँ लाग्ना भन्ने ठाउँ हो। यो ठुलीबेरी नगरपालिका वडा नम्बर 5 को प्रवेशद्वार पनि यही हो। यहाँबाट उता चाहिँ माझफाल, अब यता चाहिँ जुफाल। जुफाल र माझफालको सिमानाको काम पनि यही ठाउँले गर्छ। र यहाँ एकचोटि सबैजना बिसाउने, भारी बिसाउने, शीतल खाने गरिन्छ। त्यही भएर सबै यहाँ बिसाएका छन्। हेर्नुहोस्, बिसाएर आनन्दले बिसाउन बिसाइरहेको छन् है त। ठुली एउटा लाग्नाबाट हिँड्यो है त।
पुरा यो तपाईँको साउने सङ्क्रान्तिको कालो सङ्क्रान्तिको खानालाई के भन्छ तपाईँको मनाउनलाई सामान बोकेर आउँदैन भन्नु। कोही कुखुरा, कोही चाहिँ मासु।
एउटा ठुलो चौर छ है साथीहरू, ल हेर्नुहोस् है।
गुफा छ त्यहाँ।
ल यहाँ खतरा गुफा छ यहाँ। यो पनि प्रचार प्रसार गर्नुपर्ने छ यहाँ। यहाँभित्र लगभग पहिला एकजना चोरले चाहिँ 10 क्विन्टल सुन लिएर लुकेछ अरे। एकछिन आउनु होला साथीहरू, मैले त सकेन, तपाईँहरू सक्नुहुन्छ कहिले। सबभन्दा बाटो अप्ठ्यारो यहीँ छ है साथीहरू। एकछिन है, यहाँबाट तल त यस्तो छ हेर्नुहोस् त। ल हेर्नुहोस् यहाँबाट तल, बाबै यहाँ त मान्छे मर्छ नि। पहिला कोही मान्छे यहाँ लुटेर मरेछ नि मलाई नै,
अहिलेसम्म कोही मरेको छैन। खच्चर घोडाहरू मरेको छ, लोटेको
कोही मरेछ नि होइन? पहिला खच्चर आउने, घोडा खच्चर आउने बाटो नै हो होइन, तर अहिलेसम्म केही लोटिनन् है,
मान्छे लोटेको छैन, घोडा खच्चर लोटेर मरेको छैन।
मरेछन् है। हजुर तल त्यो भएर उहाँको हो त्यो माथि हल्ला के गरियो आउनु केला
त्यो कालो सिलो घारीबाटी अरिङ्गलको गोलु देखाउँछ।
त्यही पनि हो। यो लाङ्नाको अलि अप्ठ्यारो बाटो भनेको पनि यही हो है। यहाँ चाहिँ साथीहरू अलि राम्रोसँग आउनु होला। बालबच्चाहरू आइमाईहरू तपाईँकोसँग छन् भने अलि विचार गरेर यो बाटो हेर्नु होला। यहाँ चाहिँ लड्ने धेरै डर रहेको छ है साथीहरू। ए यस्तो अप्ठ्यारो साथीहरू एकदम धौधौरी आउँदैछ है साथीहरू। आज हामी सबैजना कोही रोजगारबाट, कोही व्यवसायबाट, कोही विभिन्न कामकाजबाट घरमा चाहिँ साउने सङ्क्रान्ति मनाउनको लागि आउँदैछौँ। हामी चाहिँ अब यो लारा पुग्नै लागेका छौँ है साथीहरू। बाटोमा जे होस् रमाइलो गर्दै आइयो, बाटो काटेको पनि थाहा भएन सबैसँग आउँदाखेरि एकदम रमाइलो भिडियो बनाउँदै आइयो है त साथीहरू। हामी चाहिँ अहिले अब खरिब्याउन भन्ने ठाउँमा पुग्यौँ र म यो पारिपट्टि देख्नु भएको छ त्यो गाउँ चाहिँ लाहारा गाउँ हो। ठ्याक्कै तपाईँ जुफालबाट हिँड्दै आउनुभयो भने फर्स्टमा हिँडेर अथवा गाडीमाथि बाइकमा जेमा आए पनि सबभन्दा फर्स्टमा चाहिँ यही गाउँ भेटिन्छ। यो गाउँभन्दा अगाडि एउटा हुँ गाउँ छ, तर यो चाहिँ रोडभन्दा तलपट्टि पर्छ। यो गाउँ पनि एकदमै सुन्दर छ, हेर्नुहोस्, एकदम त्यो जङ्गलको काखैमा छ, हरियाली छ। ल फोटो खिचेछ है, ल चप्पल भुइँ राख, के ल नाच ल कहाँ घर।
तिम्रो घर अमेरिका हो? अमेरिका नै छ त।
हामी चाहिँ बल्ल लारा गाउँमा पुग्यौँ है त। यो गाउँ पनि अत्यन्तै सुन्दर र माझफालको सुरुमै भेटिने गाउँ हो। यो लाहारा गाउँमा हेर्नुहोस् त कस्तो राम्रो मकै है, मकै हेर्नुहोस् त कस्तो राम्रो फस्टाएको छ, खुब राम्रो छ मकैहरू है। अनि यो ट्र्याक्टरहरू डोजरहरू यहाँ बिग्रेको रहेछ कि बाटो ब्लक गरेर बसेको छ है, के भएर हो यो बिग्रेछ जस्तो लाग्यो। हामी चाहिँ अब अगाडि बढ्छौँ है त। यो बिग्रेछ के भएछ अलिकति अब बिस्तारै आउँछ यो। हामी चाहिँ अलि लाग्यौँ अगाडिपट्टि है त साथीहरू। कस्तो रहेछ वेदर? ल साथीहरू यो चाहिँ यो मकैहरू हो है। ल यो मकैहरू होइन। हामी चाहिँ बौला भन्ने ठाउँमा पुग्न लाग्यौँ। हेर्नुहोस् त कस्तो राम्रो हरिया पाखाहरूमा गाईहरू चरेको है। र यहाँ तल देखिन्छ नि उता डाँडापट्टि, त्यो चाहिँ हुँको बस्ती हो। अब हामी 5 मिनटमै छेडा भन्ने ठाउँमा पुग्छौँ। सबैभन्दा मलाई मनपर्ने ठाउँ भनेकै यही बौला भन्ने ठाउँ हो। छेडा पनि भन्छ, छेडा अलि उतापट्टिलाई भन्छ, यतालाई बौला भन्छ। यो बौला भन्ने ठाउँ चाहिँ एकदम हरियाली अनि सल्लाहका यति मिलेका सल्लाहका रुखहरू। छेडा भन्ने ठाउँमा आयौँ हामी। 7:20 हामी चाहिँ 4 बजेर 45 मिनटतिर हिँडेको होइन जुफालबाट, त्यति बेलासम्म हिँड्यौँ र अहिले हामी 7 बजेर 20 मिनटमा तपाईँको चाहिँ छेडा भन्ने ठाउँ पुग्यौँ।
हजुर
र अब हामी माछालमा अब बढीमा कति लाग्छ, 20 मिनट, 15-20 मिनट मात्रै लाग्छ अब माछालमा हामीलाई, त्योभन्दा धेरै लाग्दैन। त्यसपछि यो छेडा, जब यो छेडा होटल छ नि, एउटा पाला हालेको होटल छ, त्यो होटलबाट जम्मा 1 मिनट अथवा 2 मिनट जति हिँड्नु होला। हिँडेर यहाँ आउँदैछ। अहिले रोडको बाटो छोडेर अलि माथि लाग्नुपर्छ
जाने माथिबाट
जाने माथि है।
छिटो हुन्छ कि माथि माथि छिटो हुन्छ भने
हजुर छिटो हुन्छ, बाटो नभए छैन। ल आज हामी चाहिँ तपाईँहरूलाई त्यो छेडा गुफा कहिलेकाहीँ हेर्ने मन हुनसक्छ, छेडा गुफाबाट जाँदैछौँ है।
त्यो बाटो जाँदैछु
आज छेडा गुफा भएर जान्छौँ हामी, छेडा गुफा भएर जान्छौँ हामी। हामी मामा भन्छ छौँ दुईजना, मामा अगाडि हिँड्नुभएको छ। यहाँ पानी जम्मा भएछ र हामी चाहिँ छेडा यहीबाट छेडा गुफा पुग्छ। पछि यो छेडा गुफा एकदम राम्रो प्रचार हुन्छ मामा, धेरै राम्रो छ नि यो त।
हुन्छ होइन। 5
हामीलाई पो यो गुफाको महत्त्व त्यति धेरै छैन, तर बाहिरको मान्छेलाई त यो गुफा धेरै हेर्ने मन छ। हामीले यसको संरक्षण गर्नुपर्छ। यसको संरक्षण गरिराख्यौँ भने कुनै पुस्ता यहाँ चाहिँ हजारौँ पर्यटकहरू आएर यो गुफाको चाहिँ अवलोकन गरेर, दृश्यावलोकन गरेर मान्छेहरू जान्छन् होइन त। हामी गुफा नजिक पुगिसक्यौँ है त। ए माथि पनि छ कि तल मात्रै हो गुफा मामा?
त्यो
यो माथि छ भने, माथि पनि छ कि नै?
छैन छैन, ओह्रालो हो माथि हो,
माथि गुफा होइन होइन, माथिको ओह्रालो हो होइन, तल छ होइन।
तल भित्रपट्टि।
अस्ति गयौँ त हामी त, माथि छ भने। बाटो हेर्नुहोस्, बाटो यस्तो अप्ठ्यारो छ है। लगभग साँझ पर्न लागिसकेको छ, 7 बजेर अब 25-26 मिनट जान लाग्छ। अब यहाँ ऊ माथि हेर्नुहोस् त, ढुक्री हो, यो ढुक्री लागेको छ नि हो, यसै गर्ने बाटो जाने। ए यहाँ छ है यहाँ, ल म यहाँ देखाइदिन्छु अलिकति। ल साथी यहाँबाट जाने हो, यहीँभित्र छ है गुफा। ल अहिले राति भएर हो, दिउँसो भए देखाउँथेँ मैले। ल राति भइसकेको छ साथीहरू, मैले भिडियो चाहिँ आजको लागि यति अन्त्य गरेँ है त।